Hello guys, welcome to my YouTube channel. Guys, आज चाहिँ मैले एकदम अमेजिङ भिडियो लिएर आएको छु। बस हजुरहरूले ध्यान दिएर स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ। ती बिचमा स्किप गर्नुभयो भने बुझिने छैन। आजको भिडियो रहेको छ जुनसुकै फोटोको पनि ब्याकग्राउन्ड सजिलैसँग रिमुभ गर्न सक्नुहुनेछ। देखिराख्नु भएको छ स्क्रिनमा यस्तो खालको यो कसरी रिमुभ गर्ने भन्ने विषयमा हजुरहरूलाई म सिकाउन गइरहेको छु। र त साथीहरू, भिडियो सुरु गरौँ। गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरू पनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाइदिनु होला, ताकि यस्तै भिडियोहरू लिएर आउने नै छु। र त गाइज, भिडियो सुरु गरौँ। सिम्पल्ली गाइज, आफ्नो मोबाइलमा रहेको गुगललाई ओपन गर्नुहोला। म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको गुगललाई ओपन गरेँ। त्यसपछि गाइज, हजुरहरूले केही गर्नु परेन, यहाँ सर्च भन्ने आउँछ, यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ टाइप गर्नुहोला बीजी रिमुभ। यहाँनिर आइसकेको छ गाइज मेरो, हेर्न सक्नुहुन्छ बीजी रिमुभ। त्यसपछि सर्च गरिदिनु होला। यहाँ देखाइसकेको छ गाइज, फर्स्टमा हाम्रो रिमुभ इमेज ब्याकग्राउन्ड भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। देखाइसकेको छ गाइज। त्यसपछि अपलोड इमेजमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो एउटा फोटो सिलेक्ट गर्नुहोला। म चाहिँ मेरो आफ्नो यहाँनिर एउटा फोटो सिलेक्ट गरेँ। त्यसपछि डोन हेर्न सक्नुहुन्छ हजुरहरूले सजिलैसँग ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर यो रिमुभ भएर आइसक्यो। हजुरहरूले रिमुभ गरिसकेपछि यहाँनिर देखाइरहेको छ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो चाहिँ आफ्नो ग्यालरीमा डाउनलोड भइसक्यो गाइज, हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ गाइज, सजिलैसँग ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यति गरिसकेपछि हजुरहरूले आफ्नो इमेजमा रहेको ब्याकग्राउन्डलाई जुनसुकै सिन या जुनसुकै ब्याकग्राउन्ड पनि हाल्न सक्नुहुनेछ। यति हजुरहरूलाई त्यो ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि ब्याकग्राउन्डमा जुनसुकै सिन या जुनसुकै ब्याकग्राउन्ड हाल्नको लागि कसरी हाल्ने भन्ने कमेन्ट गर्नुहोला गाइज। म त्यसको पनि भिडियो बनाएर हाल्ने नै छु। Thank you so much guys, अहिलेको लागि बाई बाई।